अगाडि बाबुबाजे पालोदेखि लगाइरहेको हो।
लाउँदाखेरि अझसम्म हराएन, लाउँदैछ। देउदेउता सम्झ्यो गऱ्यो, पहिले राख्दैमा त्यहाँबाट उठाउँदा फेरि अर्को भन्ने गर्दाखेरि त्यही हो, देउदेउता थानामा लाने त्यही हो बाबु।
अनि यो अब तपाईँले छोरा नातिहरूले यो कुरा भुल्दै गएका छन् कि सिक्दै गएका छन् कि?
उनीहरूले छोरा नातिले सिक्लान् नि, आएर बसिरहन्छन् घरमा, आएर बस्दाखेरि सिकिहाल्छन् नि।
नमस्कार, मेरो नाम रणबहादुर दरै, त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 1 को वडा सदस्य। यो चाहिँ हाम्रो पुरानो पौराणिक संस्कृति अनुसार यो घाँटु नाच भनिन्छ। यसलाई पुस्तौँ पुस्तौँदेखि चाहिँ हाम्रो यो नाच्ने चाहिँ चण्डी पूर्णिमाको दिन चाहिँ जात्रा मनाइन्छ। यसलाई चाहिँ आमा खुवाउने औँसी भनिन्छ। त्यो आमा खुवाउने औँसीदेखि चाहिँ स्टार्ट गरिन्छ र पूर्णिमा ल्याएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यसलाई धुर्ने कार्यक्रम गरिन्छ। अनि जात्रा लगाएर विशेष सबैलाई चाहिँ होइन हामी उपस्थित गराएर अनि आफ्नो यहाँ धुर्ने कार्यक्रम गरिन्छ। चण्डी भन्ने एउटा हाम्रो चाहिँ एउटा चण्डी थान छ, त्यहाँ लगेर चाहिँ हामी विसर्जन गरेर अनि त्यहाँबाट लास्टमा एउटा त्यो विसर्जन पछाडि पनि देउराली भन्नेमा आइन्छ। त्यस पछाडि पनि अनि हाम्रो चाहिँ एउटा लास्टमा चाहिँ एउटा दोबाटो काट्ने भनेपछि चाहिँ अन्त्य कार्यक्रम गरिन्छ। यसबाट यो चाहिँ घाँटो चाहिँ यो चाहिँ हाम्रो पुरानो सांस्कृतिक हो, दरैहरूको चलिआइरहेको र हामीलाई पनि यसको यकिन जानकारी चाहिँ आएको छैन। हामीले पुस्तौँको बुढाहरूबाट मात्रै सुनेका कुरा मात्रै हो।